नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई, आज मेरो क्लासमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म कक्षा 10 को एउटा सर्कल टपिकको इम्पोर्टेन्ट थ्योरमको बारेमा यहाँलाई मेरो कुरा भन्न गइरहेको छु। आज एउटा थ्योरमको स्टेटमेन्टबाटै कुरा सुरु गरौँ। Inscribed angles standing on same arc of a circle are equal. यो स्टेटमेन्टमा मैले मेन कुराहरूलाई अन्डरलाइन गरेर देखाउने छु। जस्तै यसले भनेको छ एउटा इन्सक्राइब्ड एङ्गल्स भनेर, अनि अर्को भनेको छ सेम आर्क, अनि अर्को भनेको छ सर्कल। यी तिनवटा कुराहरूलाई एड्रेस गरेर हामी पहिले फिगर बनाउँ। पहिलो कुरा त हामीलाई सर्कल चाहिइ नै हाल्यो। एउटा हामी सर्कल ड्र गर्छौँ। सर्कल भनिसकेपछि यसमा सेन्टर पक्कै देखाउनु उचित हुनेछ, ओ भनेर देखाइदिउँ। अनि त्यहाँ चाहिँ के चाहियो भने इन्सक्राइब्ड एङ्गल चाहियो। कहाँ त भन्दाखेरि सेम आर्क, एउटा कुनै सेम आर्क हुने गरी यहाँ यो ए पोइन्ट लिउँ, अनि अर्कोतिर यहाँ बी पोइन्ट लिउँ, अनि इन्सक्राइब्ड एङ्गल्स भनिसकेपछि यो सर्कमफरेन्ससम्मको एङ्गलहरू बनाऊँ। एङ्गल्स भनेको छ, एउटा मात्रै होइन, टु अर मोर एङ्गल्स हामी ड्र गर्छौँ। एउटा यस्तो किसिमको, यसको नाउँ दिउँ हामीले यस्तो किसिमले एसिबी भनौँ। अनि अर्कोतिर फेरि अर्को पनि त एङ्गल चाहियो सेम आर्कमा, यसलाई पनि यस्तो किसिमले एडिबी भनौँ। अब हाम्रा बनेका यो सेम आर्क एबीमा बनेको एउटा एङ्गल यो एसिबी हुन गयो, अर्को एङ्गल एडिबी हुन गयो। हामी यसैलाई नै के गर्छौँ भने गिभनमा लेख्नेछौँ। यसलाई जे बुझियो त्यो कुरा गिभन भनेर लेखौँ। गिभनमा in a circle with center at O, अब हामीसँग दुईटा इन्सक्राइब्ड एङ्गलहरू छन्, angle ACB and angle ADB are inscribed angles on, हाम्रो एउटै आर्कमा बनेको छ। कुन आर्क छ? हाम्रो यो एबी आर्क चाहिँ दुइटैलाई हुने गरेको कमन छ। अन सेम आर्क हामी यो सिम्बलले एबी भनेर जनाइदिन्छौँ। एउटै आर्क एबीमा बनेको इन्सक्राइब्ड एङ्गलहरू एङ्गल एसिबी र एङ्गल एडिबी हो भन्ने कुरा हामीले यहाँ बतायौँ। अब यसमा के भनिरहेछ भने they are equal भन्ने कुरा छ। अर्को पार्टमा भने आर इक्वेल भनेको छ। यो इक्वेल भन्ने पार्ट चाहिँ हाम्रो रिजल्ट हो। रिजल्टलाई हामी अब टु प्रुफमा देखाउनेछौँ। त्यही कारणले अब हाम्रो टु प्रुफमा चाहिँ के लेख्छौँ भने सच एङ्गल्स भनेको मतलब यहाँ हामीसँग एङ्गल एसिबी भन्ने एउटा इन्सक्राइब्ड एङ्गल छ, अर्को एङ्गल एडिबी भन्ने अर्को इन्सक्राइब्ड एङ्गल छ। तिनीहरू इक्वल छन् है भनेर देखाउनु चाहिँ हाम्रो यसको मेन अब्जेक्टिभ हो। यसैलाई हामी टु प्रुफ भन्छौँ। यहाँ मैले भाइ बहिनीहरूलाई यही स्टेटमेन्टलाई अर्को तरिकाले पनि सोध्न सकिन्छ भनेर यहाँ उल्लेख गरिरहेको छु। अर भनेर angles in the same segment of a circle are equal भनेको छ। एउटा सर्कलमा एउटै सेगमेन्टमा बनेका एङ्गलहरू हामीले यहाँभन्दा अगाडि पढिसकेका छौँ। एउटा कुनै कर्भ ड्र गऱ्यौँ भने त्यो बेलामा बन्ने पार्टलाई सेगमेन्ट भन्छौँ। यहाँ मैले त्यही कुरालाई एबी भन्ने एउटा कर्भ ड्र गरेर देखाउँछु। यो एबी भन्ने कर्भ ड्र गरेर देखायो भने यो अप्पर पार्ट मेजर सेगमेन्ट हुन्छ, लोवर पार्ट माइनर सेगमेन्ट हुन्छ। हो, यो मेजर सेगमेन्टतिर बनेको एउटा एङ्गल एसिबी, अर्को एङ्गल एडिबी हो। यी दुईटाहरू इक्वल हुन्छन् भनेर प्रुभ गर्नु नै हाम्रो यसको मेन अब्जेक्टिभ हो। अब मैले यसलाई यो ड्र गरेर देखाइराखिनँ, यसलाई फेरि मेटाइदिएँ, किनभने हामीलाई ती दुईटा एङ्गलहरू एङ्गल एसिबी र एङ्गल एडिबी इक्वल हुन्छन् भनेर देखाउनु छ। अब हामी यसलाई कसरी देखाउने भन्ने कुरा पनि दुई किसिमको छ। एउटा कन्स्ट्रक्सन गरेर देखाउन सक्छौँ, अर्को कन्स्ट्रक्सन बिना नै देखाउन सकिन्छ। म अहिले भाइ बहिनीहरूलाई कन्स्ट्रक्सन बिना नै यसको प्रुफ कसरी गर्न सकिन्छ भन्ने बारेमा डिस्कसन गर्न गइरहेको छु। यसको प्रुफलाई गर्नलाई हामी स्टेटमेन्ट्स र रिजन्स दुईटा पार्टमा डिभाइड गरिदिउँ अनि हाम्रा कुराहरू लेख्दै जाउँ, रिजनले त्यसलाई भेरिफाई गर्दै जाउँ। अन्तिममा हाम्रो के आउनु पर्यो त, यो टु प्रुफमा भएको कुरा आयो भने हाम्रो पक्कै प्रुफ भइहाल्छ। त्यस कारणले पहिले यो साइडमा स्टेटमेन्ट्स लेख्छौँ र अर्को साइडमा हामी रिजन्स भनेर लेख्छौँ। स्टेटमेन्ट्समा नम्बर वाइज गर्दै जाउँ। 1 नम्बरमा पहिले हामीसँग त दुईवटा एङ्गलहरू, यो एङ्गल एसिबी भनेको इन्सक्राइब्ड एङ्गल, यो अपोजिट आर्क एबीसँग रिलेटेड छ। हामी लेख्छौँ angle ACB is equivalent to half of arc AB। यसलाई हामीले भनेका छौँ angle ACB is equal influence to half of arc AB। यो के हो त रिजन भन्दाखेरि relation between inscribed angle and opposite arc। यसलाई हामी त्यही रिजन लेखौँ, यसरी लेख्छौँ relation between inscribed angles, inscribed angle and opposite arc भनेर यो लेखिदियौँ। फेरि सँगै अर्को कुरा पनि हामीसँग छ। इन्सक्राइब्ड एङ्गल त्यही एङ्गल एसिबी मात्र त होइन, हामीसँग अर्को पनि इन्सक्राइब्ड एङ्गल छ। 2 नम्बरमा लेख्न सक्छौँ एङ्गल एडिबी भन्ने अर्को इन्सक्राइब्ड एङ्गल छ। यसको पनि रिलेसनसिप केसँग छ त? अपोजिट आर्क यही एबीसँग नै छ। अब हामी यसको पनि relation half of arc AB भनेर लेखिदिन्छौँ। यसको रिजन चाहिँ के हो भने उही हो, अघिकै कुरा हो। हामी same as in number 1 पनि भन्न सक्छौँ, अथवा अघिकै कुरालाई जस्ता तस्तै लेखिए पनि फरक परेन। मैले यहाँ चाहिँ same as in statement 1 भन्ने हामीलाई सजिलो छोटो लेख्नको लागि यति लेखे हुन्छ। अब 3 नम्बरमा हेरौँ त, 1 नम्बरले भन्यो एङ्गल एसी भनेको हाफ अफ आर्क एबीसँग इक्वल इन्फ्लुएन्स छ। त्यस्तै नम्बर 2ले भन्यो एङ्गल एडिबी चाहिँ हाफ अफ आर्क एबीसँग नै इक्वल इन्फ्लुएन्स छ। यसको मिनिङ यो एङ्गल एसिबी र एङ्गल एडिबी त यी फरक फरक भएनन्, एउटै हुनु पर्यो। देयरफोर हामीले भन्न सक्छौँ angle ACB is equal to angle ADB भनिदिउँ। अब यहाँ भाइ बहिनीहरूले झुक्किनु नहुने कुरा यहाँ छ। यहाँ अघि हामीले is equal to जस्तो हामीले 3वटा लाइन लेख्थ्यौँ, यसलाई इक्वल इन्फ्लुएन्स भन्छौँ हामी। तर यहाँ चाहिँ ठ्याक्कै एङ्गल र आर्क थियो, यस्तो सिम्बलले जनायौँ, तर यहाँ चाहिँ दुवै एङ्गल छ। अब हामी एक्ज्याक्टली इक्वल हुन्छ, त्यस कारण हामीले इक्वलकै सिम्बल दिन्छौँ। यसको रिजन हामी दिन्छौँ यो स्टेटमेन्ट फर्स्ट र सेकेन्डलाई कम्बाइन गऱ्यो भने यो रिजल्ट आउँछ। यहाँ लेख्छौँ फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2। अब हाम्रो माथि टु प्रुफमा जे कुरा प्रुफ गर्ने भनेर हामीले तोकिरहेको थियौँ त्यो कुरो आइसक्यो। यसको मिनिङ हो हाम्रो प्रुफ नै कम्प्लिट भइसक्यो। हामी यो टेबललाई कम्प्लिट गर्छौँ अनि यसलाई क्लोज गरेर आफ्नो प्रुफ भइसकेको कुरा देखाउँछौँ। अन्तिममा गएर हामी के गर्छौँ त भने प्रुफ भनेर भन्छौँ। अब यसरी हाम्रो यो थ्योरमलाई थ्योरिटिकल मेथडबाट सजिलैसँग प्रुभ गर्न सकिन्छ। भाइ बहिनीहरूले पनि यसरी नै फिगर बनाउनु होला, यो भिडियोलाई हेर्नुहोला र यसरी नै एबिसिडीको जसरी नाम दिइरहेको छु मैले डब्लुएक्सवाइजेड अथवा अरू कुनै नाम दिँदै फेरि फेरि प्र्याक्टिस गर्नुहोला। यहाँलाई पक्कै पनि धेरै सजिलो हुनेछ। यहाँहरूले हेरिदिनु भएको, साथ दिइदिनु भएको हार्दिक धन्यवाद।